औपचारिक रूपमा कार्यक्रम सुरु गर्नका लागि हामी तीन पटक ओमकार गर्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण साईरामहरूलाई रेडी भएर बस्दिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। ओम श्री साईराम। भगवान बाबाले भन्नुभएको छ, तीन पटक ओमकार वा ब्रह्म गायत्री अथवा कुनै पनि मन्त्र जपिसकेपछि हामी एकछिन शान्त भएर बस्नुपर्छ, किनकि उहाँले छोडेको जुन आभा हुन्छ त्यस्तो हामीमा आइपुगोस् भनेर हामी एकछिन शान्त भएर बस्नुपर्छ।
श्री गुरुभ्यो नमः। हरि ओम। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पत आन शृण्वन्नोतिभिः सेदसादनम्। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती धीनामवित्रयवतु। गणेशाय नमः। सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। हरि ओम।
मेला जस्तै भेला हो, अब युवाहरूले देशका लागि केही गर्ने बेला हो। जागौँ उठौँ साई युवा, देशको मुहार फेर्नलाई लाग्नुपर्छ युवाहरू धरती माताको मुहार हँसिलो हेर्नलाई।
सर्वप्रथम भगवान बाबाको कोमल चरणमा कोटि कोटि नमन गर्दै उपस्थित हुनुभएका सम्पूर्ण साईरामहरूलाई मेरो साईराम। अनि साईराम, त्यो यो भेला चाहिँ के को लागि भन्दा त हजुरहरूलाई प्रायः सबै थाहै छ। प्री युथ कन्फरेन्स भनेको चाहिँ नेसनल युथ कन्फरेन्सको एउटा के हो भन्दा सानो अंश मात्रै हो साईराम। त्यहाँ गएर के के गर्ने, कस्तो कस्तो गर्ने भन्ने कुराहरूको चाहिँ अलिअलि ज्ञान दिनुहुन्छ हाम्रो अग्रज साईरामहरूबाट। त्यसैले यो भेला चाहिँ गरेको। यति धेरै व्यस्त भएर पनि आउनुभएकोमा विभिन्न भजन समूह, सत्यसाई केन्द्र तथा क्षेत्रबाट आउनुभएका मान्यजन एवं पदाधिकारीहरू ज्यूहरूलाई पनि हृदयदेखि नै यो सत्यसाई केन्द्र इटहरी स्वागत गर्दछन् साईराम। स्वागतम, स्वागतम, सुस्वागतम।
साईराम, युवा भन्ने बित्तिकै अङ्ग्रेजीका पाँचवटा अक्षरहरू आउँदछन्, YOUTH, youth. मैले सायद आज यहाँ उपस्थित युवाहरूलाई यसको अर्थ अर्थ्याइरहनु नपर्ला, तर यो ध्रुव सत्य कुरो हो कि आजका युवाहरू नै परिवारका भोलिका संरक्षकहरू, समाजका सुधारकहरू तथा राष्ट्रका कर्णधारहरू हुन्छन्। यसै कारणले सबै देशका युवाहरूमाथि ठुलो अभिभारा र उत्तरदायित्व रहेको हुन्छ। यही हाम्रो उत्तरदायित्वलाई बुझाउनको लागि भगवान श्री सत्यसाई बाबाले पनि हामीलाई बक्सनु भएको यो सङ्गठनमा युवालाई ज्यादै ठुलो महत्त्व दिनुभएको छ। मेरा विद्यार्थीहरू, मेरा युवाहरू नै मेरा सम्पत्ति हुन् र मेरा सङ्गठनका युवाहरू नै मेरो सङ्गठनका मेरुदण्ड हुन् भनेर बाबाले पटक पटक भन्नुभएको हो।
जीवन नै साकार हुनेछ, कुनै भए सङ्कटै।
नगर्ने, एउटालाई एउटालाई मिस गर्ने क्या। तिनटै चिज इम्पोर्टेन्ट छ, किनकि युथ हामी अहिले किनकि यो युथको के भन्छ यो क्राइटेरियामा बनेछ होइन। अनि यो लोजिकली क्वेसन्स हो, यो लोजिकली क्वेसन्समा हामीले यसलाई यसलाई गर्दा हामीलाई अलिक पुरा मिस हुन्छ। हामी चाहिँ यो मात्रै लागेर भएन, हामी के भन्छ हाम्रो एउटा फ्रेन्डसिप पनि इम्पोर्टेन्ट नै हो नि होइन। हामी फ्रेन्डसिप सर्कललाई पनि हामी कुरा पनि इन्क्लुड गर्न सक्छौँ नि त सेवामा। त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ मिस नगरौँ होइन। त्यही भएर चाहिँ I think मैले चाहिँ तिनटै कुरालाई नै इम्पोर्टेन्ट राखेर चाहिँ यसलाई चाहिँ लोजिकली वेमा एन्सर्स बनाउनु, यसलाई चाहिँ एन्सर्स बनाउनु, don't leave one and one चाहिँ तिनवटालाई इन्क्लुड गरेर एउटै वेमा एन्सर्स बनाउने। अब यो चाहिँ फोकस गरौँ न एन्सर्स चाहिँ। हजुर, अनि प्रेजेन्ट अब त्यसपछि बनाउँ न, अनि प्रेजेन्ट प्रतिमाले गर्दा है।
तर फर्केर चाहिँ कहिले पनि आउँदैन। त्यसैले भनौँ तिनवटा हाम्रो चोइस, तिनवटा के छ भने सुरुमा हाम्रो 7 दिनको लागि छ, प्लस हाम्रो एक्जाम पनि छ, प्लस हाम्रो सेवा पनि छ है। त्यसको हाम्रो अगाडि नै हामीले राति नै चाहिँ के प्लान गर्ने त, प्रोग्राम त भोलि छ, हामीले राति चाहिँ के गर्ने प्लान गरौँ, प्लान बनाउने कि म जस्तो म 6 घन्टा सुत्थेँ, 7 घन्टा सुत्थेँ भने अब म 5-6 घन्टा मात्रै सुत्छु, जस्तो म 4 बजी उठ्ने। अब घर पछि हामी स्टुडेन्टलाई पनि कराउनुहुन्छ नि त नि, ल त अलिक हिँड्छेस्, दिनभरि हिँड्छेस्, पढ्दैनस् भनेर कराउनुहुन्छ। त्यही भएर हामीले बरु बिहानै 4 बजी उठ्ने, 4 बजी उठ्ने अनि ठक्क 3 घन्टा जति 4-5 घन्टा जति पढ्ने, 6 बजीसम्म पढ्ने है।
अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ। ओम श्री साई।
साइराम, आजको क्षेत्रीय पूर्व युवा सम्मेलनमा भएको कार्यशाला गोष्ठीमा सत्यम समूहबाट हामी पनि केही निष्कर्षमा पुगेका थियौँ, जसका लागि साइरामहरूले एउटा टपिक दिनुभएको थियो, समय व्यवस्थापन। समय जसलाई भगवान बाबा आफैसँग तुलना गर्नुहुन्छ, समय गड, समय टाइम is God, भगवान नै समय हो। तर हामी समय व्यवस्थापनको टपिक पाएर पनि मलाई आफै कस्तो मनमा लागिरहेको थियो भने हामी आफै कति म पनि समय व्यवस्थापन गर्न सकेको छैन। समयलाई यति खेर पाल्ने मान्छे आज भगवान्ले समय व्यवस्थापन कसरी गर्ने भन्ने कुराको टपिकमा शीर्षक दिनुभयो, आज बोल्ने मौका पनि दिनुभयो। भगवान बाबालाई त्यसको लागि कोटी कोटी धन्यवाद दिन चाहन्छु। सायद हाम्रो टपिक के थियो भने आजको 5 दिनपछि 3वटा कार्यक्रम छ, जसमा नारायण सेवा भगवान बाबाको अभिन्न अङ्ग, भगवान बाबाले माधव सेवा नै मानव सेवा, मानव सेवा नै माधव सेवाको पाठ सिकाउनुहुन्छ। त्यसको लागि नारायण सेवा जुन युवाहरूको लागि, मुख्यतः साई युवाहरूको लागि त अहोभाग्यको कुरा हो, सधैँ सबैले पाउँदैन, कसै कसैले पाउँछ, र जसले समय व्यवस्थापन गर्छ उहिले भगवानको चरणसम्म पुग्न सक्छ भन्ने कुरा। अर्को दैनिक।
कता कता एउटा कम्पिटिसन जस्तो पनि भयो, कसले राम्रो लेख्ने भनेर।
झन् अघि सर्वेश दादाले दुश्मन लेखिदिइसक्यो, छिटो लेख है भन्दा झन् साँच्चै बम मिल्छ नि जस्तो लाग्यो। हाम्रो शिवम ग्रुपको चाहिँ टपिक सेवा घरबाटै सुरु हुन्छ भन्ने टपिक परेको थियो र सबैको पोइन्टहरूलाई मिलाएर हामीले एउटा तयार गरेका छौँ र म त्यो भन्न गइरहेको छु। छैन, आजको हाम्रो कार्यक्रमको लागि म आतिथ्य केन्द्रबाट भएको हुँदा 7 बजे नै केन्द्र आउने सल्लाह भएको थियो। हिजो राति पनि धेरै बेरसम्म काम गरेको थियौँ केन्द्रमा, त्यसैले उठाइ नै 7 बजे भयो। उठ्ने बित्तिकै हातमुख धोएर ब्रस गरेर केन्द्रतिर कुद्न तयार हुँदै थिएँ। मम्मीले आफूले सुतेको खाट त मिलाएर जा भन्नुभयो। ए म अहिले आइहाल्छु हौ भनेर मम्मीको कुरा नसुनी केन्द्रतिर कुदेँ। सबैलाई सेवा नै धर्म हो भन्दै बाबाको बाणीहरू सुनाउँदै सेवा गर्नुपर्छ है भन्ने म अहिले वर्कसपमा सेवा घरबाटै सुरु हुन्छ भन्ने टपिक पाउँदा पो झसङ्ग भएँ। साइराम हामीले आमा बुवाहरूसँग मिठो बोली वचन गरेर उहाँहरूलाई आदर सम्मान गरेर आज्ञाकारी भएर आफूले सक्ने कामहरू आफै गर्नुपर्छ र सकेसम्म घरमा अरूलाई पनि सघाउनुपर्छ। मम्मीले यो गर भन्नुभयो, बाबाले त्यो गर भन्नुभयो,